यसको बेस प्लेट चाहिँ अलिकति यस्तो खालको छ, यस्तो बसेको छ, यस्तो यस्तो गएर बसेको छ र नै यो पहाड यसरी थामियो, यसो गरेर ठाडै छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए धेरै पहिरो पो रहेछ यहाँ त। यो यहाँ नि चट्टान अलिकति डह्रो छ हो। यस्तो खालको चाहिँ यो तलैसम्म हाम्रो र बोथ साइड हुनुपर्ने यतापट्टि नि, तर भइदिएन। किन भइदिएन भने यसको यो चट्टानको रक फरेर चाहिँ यता हुन्छ, यता हुँदाखेरि चाहिँ यो पारीको भाग हेर्नुहोस् है, यसरी पारीको भागमा त माथि जमिनदेखि त माथि हुन्थ्यो नि त यसरी, यो मेरो उम्ला जस्तो। त्यसले गर्दा चाहिँ यता पारी चाहिँ चट्टानको फर्मेसन भइदिएन के। अनि त्यो बिचको भाग र यता भाग चाहिँ बिचमै यो निसाने खोला बगिदिएको रहेछ र पो यहाँनिर पहिरो गइराख्ने रहेछ यो पारीपट्टि। रोडहरू बनाएर पनि भएन, ओह्रालो जमिनमा धेरै रोड बनायो भने चाहिँ धेरै बाढी पहिरो चाहिँ जान्छ। त्यसले गर्दाखेरि हामीले विकास योजनामा पनि कुन खालको रोडहरू बनाएर विकास योजनाहरू गर्ने, कसरी विकास गर्ने भन्ने कुरो चाहिँ जियोलोजिस्टहरूलाई पनि ध्यान दिनु पर्यो, विकास योजना गर्दा पनि ध्यान दिनु पर्यो। जतासुकै डोजरे विकासले चाहिँ विकास हुँदैन। 7.5 वर्ष 8 वर्ष भयो होला डोजरे विकासले नै देशमा चाहिँ बाढी पहिरो निम्त्याएर आएको छ भन्ने कुरो चाहिँ रिपोर्ट आएको छ। यो रियलिटी पनि हो। र डोजर नै आफै इन्जिनियर, डोजर नै आफै टेक्निकल भएकोले गर्दा चाहिँ ओह्रालो जमिनहरूलाई चाहिँ काटेर चाहिँ बिगार्ने काम भएकोले गर्दा धेरै चाहिँ बाढी पहिरो गएको भन्ने चाहिँ देखाइराखेको छ। यो हाम्रो सर्दु खोला र सेरा खोलाको बिचको भागमा चाहिँ एक समय चाहिँ हाम्रो चुरेपाटको रेन्ज चाहिँ एउटा फर्मेसन लेयर भएर बसेको थियो। पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो एरियामा चाहिँ पुरानो जमिनलाई छोपेर माथिबाट चाहिँ नयाँ जमिनले छोपेर चाहिँ यो आसपास चाहिँ बनिएको हो भनेको छ, सर्दु खोला र सेरा खोलाको आसपास। सेरा खोलादेखि तिर पूर्वपट्टि चाहिँ त्यस्तो छैन भन्ने नै देखिन्छ। र मैले उदाहरण दिँदा चाहिँ अब यो तपाईँलाई सानो उदाहरण दिन्छु है, त्यो खोलाले गरेको यो अघिल्लो वर्षको यहाँ खेती रोपेको, ए यो बिरुवा रोपेको हो। यो एउटा अम्बकको बिरुवा, यो आँपको बिरुवा, यहाँ माथि एउटा आँपको बिरुवा यो सुकिराखेछ होइन। अनि त्यसै गरी यो नयाँ माटोमा चाहिँ यो नयाँ माटोमा चाहिँ यी यसरी आएर यो ढुङ्गाहरू थुप्रियो, यी पुरै एउटा पहाडको ढिक्का बनाइदियो। यहाँ हेर्नुहोस् है त, यो सबै यो हो। यसरी नै यो चाहिँ स्कार भएर चाहिँ बसेको भन्छ। यो मसला काठको रुख पनि त्यही हो, स्कार भएर बसेको भनेपछि यो चाहिँ धरान र सर्दु खोला र उता सेरा खोलाको आसपास चाहिँ यसरी फर्मेसन भएको भन्ने चाहिँ हाम्रो जियोलोजिस्ट टिमहरूले भनिराखेको छ। मेयर साहबले मलाई रेकी गर्नु लगाउनु भएको थियो यहाँ, हाम्रो क्युजीको साहब र मलाई। हामीले चाहिँ अब ऊ त्यो परको ग्याबिन छ नि, यो ग्याबिनदेखि चाहिँ सिधै यता ल्याएर चाहिँ यो ढुङ्गासम्म चाहिँ ग्याबिन लगाउने, जम्मा त्यसमा चाहिँ हाम्रो 20 मिटर जति आएको छ। मुनि चाहिँ 2 लेयरको लगाउने, 2 मिटरको, माथि गएर चाहिँ 1 लेयर गर्दा चाहिँ जम्मा फर्स्ट लेयर सेकेन्ड लेयर गर्दा चाहिँ माथि टपमा चाहिँ 1 लेयरबाट काम गर्ने भन्ने चाहिँ अघि सल्लाह नै भएको छ। अब यतापट्टिको भागलाई चाहिँ र परको हाम्रो यो ट्याङ्की, यो ट्याङ्कीलाई चाहिँ जोगाउनै पर्ने भन्ने छ। यहाँ यत्रो कटान गरेको रहेछ। यो चाहिँ फेरि अपोजिट टु the स्लोपमा बसेकोले गर्दा मात्रै यो पहाड बनियो भेरेटार अनि यो डाँडा, नत्र त यो यस्तोरी बसेको छ। हेर्नुहोस् है, यो ओडारहरू बन्यो नि। तपाईँको यस्तोपट्टि भएको भएदेखि र यस्तो भएदेखि त यहाँ चिप्लेर झरिहाल्छ यस्तो यस्तो, तर यो झरेन, तर झर्ने क्रम त जारी नै छ। यो पनि अब फुटिसकेछ। यो अब अर्कोचोटि पानी आउँदा यो तयार छ। यतापट्टि यो प्लेटले मात्रै थामेको रहेछ यहाँनिर, योले थाम्यो। अब यो टप्लिङ फेलुअर भन्छ है यो जियोलोजी भाषामा चाहिँ। अब यहाँ चर्किसकेको छ।
अब ऊ त्यो चाहिँ फक्क झरेपछि यता माथिबाट सम्मै गरङ रङ रङ गरेर झर्छ, फेरि यो बगाउँछ, डेब्रिज फ्लो डेभलप भयो, फेरि अनि बाढी आयो। हेलो नमस्कार, इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म डम्बर लिम्बूको तर्फबाट नमस्कार, सेवारो, गुड आफ्टरनुन। आज चाहिँ म सर्दु खोला र यो निसाने खोलाको दोभानमा उभिएको छु र मेरो ब्याकग्राउन्डमा चाहिँ पछाडिपट्टि एउटा झ्याम्म यो बायो इन्जिनियरिङमा सबभन्दा राम्रो भूमिका खेल्ने यो सिमलीको रूख देख्दै हुनुहुन्छ होला। यो चाहिँ हाम्रो सर्दु खोलाको र निसाने खोलाको दोसा दोभानमा को बिचमा यो अस्ति डेब्रिज फ्लो भएर चाहिँ रहेर बिच भागमा रहेको रुख हो। र यसमा चाहिँ आज किन चाहिँ हाम्रो यो निसाने खोलामा पहिरो गइरहेको छ भन्ने कुराहरू र यसको आसपासको जियोमोर्फोलोजी र हाइड्रोग्राफीको बारेमा र यसको क्याचमेन्ट एरिया र अहिलेको नयाँ त्यो एरियामा भइराखेको ग्याबिन लगाउने योजनाको बारेमा पनि म हल्का हजुरहरूलाई जानकारी गराउँदैछु है त। ल दर्शकवृन्द, हाम्रो यो तलको चाहिँ हाम्रो यो आराधरान हो, भर्खरै ग्याबिन वाल लगाएको। योभन्दा अगाडिको भिडियोमा पनि मैले त्यहाँको जियोमोर्फोलोजी र जियोग्राफी र हाइड्रोग्राफीको बारेमा र बाढी पहिरो पस्ने सम्भावनाको बारेमा मैले बताएको थिएँ। यहाँ चाहिँ हाम्रो अस्ति यो अघिल्लो वर्षभन्दा पहिला चाहिँ हाम्रो यो इन्टेक एरिया थियो। यो एरियामा चाहिँ यो चाहिँ हाम्रो स्मल सानो मिनी हाइड्रो पावरको लागि। तर यस वर्ष चाहिँ मैले पोहोरको तुलना र यसको तुलनामा हेर्दा चाहिँ यो एरियामा चाहिँ पुरानो वालहरू थियो। सर्दु खोलामा भेट हुने बेलामा चाहिँ निसाने खोलाको पानी चाहिँ यत्रो मात्रै छ, तर अलिकति छरिएको छ र माथि चाहिँ ठुलो छ, किनभने यहाँ चाहिँ हाम्रो धेरै पोरस क्षेत्र भएकोले गर्दा चाहिँ पानी चाहिँ मुनि छिरेर रिमाइनिङ पानी चाहिँ बाँकी माथि आएको छ। यस्तो छ, हेर्नु त, यो माथिदेखि बगाउँदै ल्याएर बनिएको रोडाहरू यसरी छ। यो रिभर बेड मेटेरियल मसिनो ढुङ्गाहरू यसरी छ। अब यो चाहिँ हाम्रो ठुलो क्वार्जाइट टाइपको ढुङ्गा हो, यो कुनै देउता होइन। अब यो यसरी बसेको छ, मान्दा पनि हुन्छ होइन। तर अब यहाँ चाहिँ हेर्दा जाँदाखेरि चाहिँ यस्तो खालको छ होइन। ल खोला आज म जानु पर्यो। गाउँमा खोलामा धेरै पनि माछा मारियो। खोलाको त अनुभव मलाई थाहा छ हल्का फुल्का त, तर त्यति धेरै चाहिँ होइन, अलिअलि। खोलामा त एसएलसी दिन्जेलसम्म खोलामै त खेलियो। ल अब यो यस्तो खालको यो हेर्नु न, यो पाइपहरू यसरी परदेखि पाइप यसरी आउँदै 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 ल्याएको छ। त्यो पाइपहरू सबै यसरी वर्षेनी यो खोलाले चाहिँ दुःख दिइरहेछ। किन दुःख दिइरहेछ भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई यही बारेमा चाहिँ मैले जानेको कुराहरू हजुरलाई देखाउँछु। ल अब यहाँ निसाने खोलामा चाहिँ पहिला पहिला यो ढुङ्गा छ, यो पाइप चढेको ढुङ्गा, योदेखि उतापट्टि चाहिँ निसाने खोला बगेको थियो। यो एरियामा चाहिँ पुरै बिरुवा मेयर हर्क साम्पाङ आइसकेपछि बिरुवा लगाएको थियो। चाहिँ सागहरूको खेती गरिन्थ्यो, त्यसलाई भन्छ पानी साग, पालुङ्गे साइली साग पनि भन्ने चलन छ गाउँमा चाहिँ। यहाँ चाहिँ धेरै नरम माटोहरू थियो। म वरिपरि देखाउँछु यो 360 डिग्रीमा यस्तो खालको छ यो। अनि यहाँनिर चाहिँ यो अघिल्लो साल रोपेको यो मसला काठको बिरुवा पनि उता लर्केर त्यस्तो भएछ, बढ्दै गरेको। अब यो सायद अब यो त्यति काम लाग्दैन होला। यो अब माटो पनि राम्रो थियो यहाँनिर। यो अघिल्लो साल र यसपटकको बर्खाले चाहिँ निकै ठुलो यहाँनिर क्षति गरेको छ यो बिरुवा लगाएकोलाई। र यस्तो खालको छ, यति धेरै बगर बनाइदिएको छ, हेर्नु त, यस्तो ठुलो क्षति गरिरहेछ।
र यहाँ चाहिँ पहिला चाहिँ हेर त फ्रिङ्गल माटो थियो, पहिलाको ओरिजिनल बेस लेभलको लेयर चाहिँ यहाँनिर आयो यसरी। यो चुरे पहाडको रेन्जमा चाहिँ यो धमेरा पनि म्याक्सिमम हुन्छ होइन। यहाँनिर यो धमेराले कोट्याएको यहाँनिर छ, यो धमिराहरू नि यो बच्चाहरू कुदिरहेको त्यस्तो छ। यहाँ चाहिँ एकदमै पालुङ्गे सागहरू चाहिँ राम्रो हुन्थ्यो होइन। यो आँपको बिरुवाहरू यता सुतिरहेछ, यो अम्बकको बिरुवाहरू हुर्किँदै गएको, यहाँ आँपको बिरुवाहरू कोही लडिरहेछ। अब नयाँ लेयर फर्मेसन जोन चाहिँ यसरी भयो। यो हाम्रो अलिकति तपाईँलाई म अलिकति पुरानो हाम्रो हिस्ट्रीको बारेमा र फाइन्ड आउट भएको कुराहरू बताउँछु है त। यो हाम्रो सर्दु खोला र सेरा खोलाको बिचको भागमा चाहिँ एक समय चाहिँ हाम्रो चुरे पहाडको रेन्ज चाहिँ एउटा फर्मेसन लेयर भएर बसेको थियो। पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो एरियामा चाहिँ पुरानो जमिनलाई छोपेर माथिबाट चाहिँ नयाँ जमिनले छोपेर चाहिँ यो आसपास चाहिँ बनिएको हो भनेको छ, सर्दु खोला र सेरा खोलाको आसपास। सेरा खोलादेखि तेरो पूर्वपट्टि चाहिँ त्यस्तो छैन भन्ने नै देखिन्छ। र मैले उदाहरण दिँदा चाहिँ अब यो तपाईँलाई सानो उदाहरण दिन्छु है, त्यो खोलाले गरेको यो अघिल्लो वर्षको यहाँ खेती रोपेको, ए यो बिरुवा रोपेको हो। यो एउटा अम्बकको बिरुवा, यो आँपको बिरुवा, यहाँ माथि एउटा आँपको बिरुवा यो सुकिरहेछ होइन। अनि त्यसै गरी यो नयाँ माटोमा चाहिँ यो नयाँ माटोमा चाहिँ यी यसरी आएर यो ढुङ्गाहरू थुप्रियो, यी पुरै एउटा पहाडको ढिक्का बनाइदियो। यहाँ हेर्नुहोस् है त, यो सबै यो हो। यसरी नै यो चाहिँ स्कार भएर चाहिँ बसेको भन्छ। यो मसला काठको रुख पनि त्यही हो, स्कार भएर बसेको भनेपछि यो चाहिँ धरान र सर्दु खोला र उता सेरा खोलाको आसपास चाहिँ यसरी फर्मेसन भएको भन्ने चाहिँ हाम्रो जियोलोजिस्ट टिमहरूले भनिराखेको छ। त्यो चाहिँ सायद होला पनि जस्तो लाग्यो र यसकै कुराहरू हो भन्दा हुन्छ। यसरी यति धेरै माटो ल्याएर थुपारिदियो, ढुङ्गा माटो होइन, गेग्रेङ रिभर बेड मेटेरियल। यो के भन्नु अब यस्तै पहाड परेको ठाउँ छ। ल अब यो सिमलीको बिरुवाहरू धेरै जसो चाहिँ अब मर्दै गएको छ, यहाँ नि मर्ने क्रम जारी छ। अब यो कतिन्जेल बाँच्ने हो यसरी। अब यस्तो छ यहाँ हेर्नुहोस् है त। ल अब यो सिमलीको बिरुवा चाहिँ अलिक डह्रो भएकोले गर्दा बिचमा रह्यो, दायाँ बायाँ खोला बग्यो। अब यहाँ हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि अस्ति हाम्रो मेयर साहबले मलाई रेकी गर्नु लगाउनु भएको थियो यहाँ हाम्रो क्युजीको साहब र मलाई। हामीले चाहिँ अब ऊ त्यो परको ग्याबिन छ नि, यो ग्याबिनदेखि चाहिँ सिधै यता ल्याएर चाहिँ यो ढुङ्गासम्म चाहिँ ग्याबिन लगाउने, जम्मा त्यसमा चाहिँ हाम्रो 20 मिटर जति आएको छ। मुनि चाहिँ 2 लेयरको लगाउने, 2 मिटरको, माथि गएर चाहिँ 1 लेयर गर्दा चाहिँ जम्मा फर्स्ट लेयर सेकेन्ड लेयर गर्दा चाहिँ माथि टपमा चाहिँ 1 लेयरबाट काम गर्ने भन्ने चाहिँ अघि सल्लाह नै भएको छ। अब यतापट्टिको भागलाई चाहिँ र परको हाम्रो यो ट्याङ्कीलाई चाहिँ जोगाउनै पर्ने भन्ने छ। त्यहाँ बिरुवाहरू पनि थुप्रै छ, यस्तो छ। ल अब यहाँदेखि उँभो म देखाउँदै जान्छु। अघि पानी सानो थियो, अहिले अलिकति ठुलो छ, छिद्र धेरै भएर तल चाहिँ पानी सानो देखेको भनिरहेको थिएँ मैले, त्यही नै छ। अनि यो अघिल्लो साल लगाएको यो ग्याबिन वाल हो, निकै लगानी गरेको छ यहाँनिर। र वर्षेनी यो खोलाले किन दुःख दिन्छ त? एकचोटि खोला लगाएपछि 15-20 वर्षसम्म चाहिँ यो कुनै इन्फ्रास्ट्रक्चरहरू, यो रिभर ट्रेनिङहरू गर्नु नपरोस् भन्ने हो, तर वर्षेनी दिइरहेछ किन त भन्दाखेरि त्यसको लागि हेरौँ है त अब यहाँ के हो कसो हो भन्ने कुराहरू चाहिँ आउँछ। अब यहाँदेखि माथि हेर्नुहोस् है त, पहिरै मात्रै छ खोलाको। जुनै पनि चुरे पहाडको रेन्जमा तपाईँको जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS सूचना भौगोलिक प्रणाली, गुगल अर्थमा पनि हेर्नुहोस्, तपाईँको बर्मादेखि तपाईँको पूर्वाञ्चल हिमाल भन्छ त्यो, त्यस पछाडि हाम्रो लद्दाख एरियाको पाटा अनि झाङसार भन्छ त्यो दक्षिणी भागलाई, त्यहाँदेखि काराकोरम र हिन्दकुश र सुलेमानको रेन्ज र हाम्रो यो हिमालय रेन्जमा चाहिँ 2400 किलोमिटर अन्तर्गत चाहिँ सबै चाहिँ तल तराईसँग यो इन्डियन बेसको प्लेटको मुभमेन्ट तल छिर्ने बित्तिकै सबै कुरो सेतो पहिरो लडेको मात्रै देखिन्छ, रेखा मात्रै देखिन्छ। त्यसले गर्दाखेरि अब यो वर्षेनी यसरी देख्यो भने त हामी इन्डियामा भन्छ हिमाली राज्य, हिमाली राज्यको मुनि बस्ने त समस्या मात्रै देखिन्दछ। किन त भन्दाखेरि अब क्लाइमेट चेन्जका कुराहरू जहाँ पनि जोडिँदै आएको छ अहिले। अब यो सिमलीको रुख यसरी बनाइरहेको छ नाङ्गै, ल हेर्नु त, निसाने खोला हेर्नुहोस्, अघि तल थिएन नि त, अहिले निसाने खोला अब यहीँ मास्टर यत्रो भयो, यस्तो खालको छ। अनि यो सिमलीको रुख यतापट्टि पनि तपाईँको 12 मिटर चाहिँ ग्याबिन वाल लगाउने भन्ने छ। पहिला लगाएको ग्याबिन वाल हेर्नुहोस् है, यहाँ पुरिसक्यो उसले, यो माथि बेड लेभल बढ्यो, यस्तो छ। 3 मिटर लगाएको ग्याबिन वाल यसरी बढेर यता उ त्यहाँबाट चाहिँ क्रस पनि भयो, उता स्वाट्ट क्रस भएको छ। र यहाँ चाहिँ लगाएर जम्मा चाहिँ 82 मिटर क्युब ग्याबिन चाहिँ लाग्ने भनेर चाहिँ इस्टिमेटेड गरेको छ र त्यही अनुसार काम गर्ने भन्ने छ। ल अब यहाँ हेर्नुहोस्, यो एरियामा बल्ल एउटा यो चाहिँ हाम्रो यसरी बेस प्लेट फर्मेसन भयो, यसरी यसरी भयो। अनि यो चाहिँ नयाँ अब थुप्रेको माटो भयो यो, हेर्नुहोस् है। अब यो पनि अब त्यति डह्रो त होइन, यो स्यान्ड स्टोन नै हो, अलिकति ब्ल्याकमा खैरो खैरो। अब तपाईँको नर्मदा नदीले बनाएको इन्डियामा र डेकन प्लेट भन्छ आसपास, यो झारखण्डदेखि दक्षिणपट्टि र कर्नाटक एरियामा, त्यो एरियामा चाहिँ लाल बालुवा पत्थर भन्छ हिन्दीमा होइन, त्यो खालको चाहिँ त्यहाँको ढुङ्गाहरू चाहिँ छ। अब यो हेर्नु न, यो आफै झर्छ, यो सबै यो टुट्छ यसरी, होइन, यो यसरी यो सबै कुरो बिग्रिँदै आएको छ यहाँ हेर्नुहोस् है त। यो त एकदमै नरम हुन्छ नि त, यो हेर्नुहोस् है त, यो खोलाले अब वेदर एक्सन गर्दै जान्छ, यति नरम चट्टान रहेछ यहाँ होइन, अनि अब यो झर्दै जान्छ यसरी। अब त्यति राम्रो भविष्य यसको पनि लङ लास्टिङ त देखिँदैन। अब यहाँ हेर्नु, सबै यहाँनिर त पहिरै पहिरो रहेछ र बाढी आइरहेको रहेछ यो नि डेब्रिज फ्लो भएर। अब यहाँ कलरिङ ढुङ्गाहरू दुई लेयरमा देख्यो होइन, कडा चट्टान छैन, यस्तो माथि पहिरो लड्दो रहेछ। यो एरिया सबै भएकोले गर्दा चाहिँ समस्या भएको देखिँदो रहेछ यहाँ। अब यहाँ अलिकति बेस प्लेट अलिकति राम्रो त आयो, यो पनि नरम छ। अब हेर्नुहोस् है त, यहाँ पनि गतिलो त होइन, हामीलाई चाहिने त यो खालको हो नि, तर यो पनि डह्रो त हुँदैन। यो यहाँ आएर नरम भयो। अब यो त ऊ टेम्परेचर र प्रेसरै पुगेन यो एरियामा, हुनै भएन। अब यो एरिया पनि अब ऊ सेटलमेन्ट हुनको लागि यो यहाँ चाहिँ स्कार भएर डेभलप भएको छ यहाँ हेर्नु त यसरी। ल अहिले खोला पोहोर यतापट्टि थियो, यसपटक यतापट्टि हानेर अब अर्को साल ऊ पर गऱ्यो भने त फेरि उता नाङ्ने भयो यसले वर्षेनी। ल म हेर्दै जान्छु, यहाँ यत्रो कटान गरेको रहेछ। यो चाहिँ फेरि अपोजिट टु the स्लोपमा बसेकोले गर्दा मात्रै यो पहाड बनियो भेरेटार अनि यो डाँडा, नत्र त यो यस्तोरी बसेको छ हेर्नुहोस् है, यो ओडारहरू बन्यो नि।
तपाईँको यस्तोपट्टि भएको भएदेखि र यस्तो भएदेखि त यहाँ चिप्लेर झरिहाल्छ यस्तो यस्तो, तर यो झरेन, तर झर्ने क्रम त जारी नै छ। यो पनि अब फुटिसकेछ। यो अब अर्कोचोटि पानी आउँदा यो तयार छ। यतापट्टि यो प्लेटले मात्रै थामेको रहेछ यहाँनिर, योले थाम्यो। अब यो टप्लिङ फेलुअर भन्छ है यो जियोलोजी भाषामा चाहिँ। अब यहाँ चर्किसकेको छ। अब ऊ त्यो चाहिँ फ्वाक्क झरेपछि यता माथिबाट सम्मै गरङ रङ रङ गरेर झर्छ, फेरि यो बगाउँछ, डेब्रिज फ्लो डेभलप भयो, फेरि अनि बाढी आयो। यस्तो छ यहाँ सबै त्यही खालको रहेछ। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँले पनि कोही पहाडमा जन्मेको हुनुहुन्छ, कोही देश विदेशमा अहिले पुग्नु भएको छ, तर पहाडतिर तपाईँहरूले कतै गाउँ डुल्दाखेरि देख्नुभएकै छ होला कस्तो खालको भिरहरू थियो, कस्तो खालको चट्टान थियो, कतै कडा, कतै नरम, कतै फिलाइ टाइपको, कतै सिस टाइपको, कतै क्वार्जा टाइपको, होइन, त्यो खालको देख्नुभएको होला। लगभग त्यहाँको र यो चुरे पहाड रेन्जमा भएको चाहिँ अलिक फरक हुन्छ, किनभने टेम्परेचर, प्रेसर र मुभमेन्ट चाहिँ सबभन्दा बढी यो एरिया र नरम र फिङ्गल माटो हुन्छ। यत्रो सेक्सन हेर्नु त, यत्रो यत्रो सेक्सन छ यहाँनिर हेर्नु त पहिरोको। अनि धेरै जसो त यहाँ डेब्रिज फ्लो भइहाल्छ नि, यो रोकेरै साध्य हुँदैन, यत्रो भाग रहेछ एरिया। ल वर्षेनी पहिरोहरू थपिएको थपिए रहेछ र नै तल यो आराधरण एरियामा यसले पनि ठुलो विनाश गराउने, निम्त्याउने र प्लस गर्ने काममा चाहिँ यसको पनि भूमिका ठुलो रहँदो रहेछ यो निसाने खोलाको। ल यहाँ चाहिँ पहिरो लड्यो। अनि यो अब यो पारिपट्टिको यहाँ हेर्नुहोस् है दर्शकवृन्द, यो एरियादेखि यो एरिया सरर हेर्नुहोस्, सबै यो पहिरो जानलाई रेडी भइराखेको छ। ल यो एरिया, तर यतापट्टिको पाटा चाहिँ हल्का के छ, यहाँ चाहिँ हल्का चट्टान छ, यो अलिकति रक फर्मेसन ढुङ्गाहरू चाहिँ फेर बसेकोले गर्दा यो चाहिँ हल्का अडिन्छ। यो चाहिँ पुरानो यहाँनिर चाहिँ जोन छुटिएर बसेको छ। ल यस्तो छ। ल अब अलिकति दह्रो चाहिँ यहाँनिर हाम्रो अपोजिट the स्लोपमा बसेको रक चाहिँ अलिकति यहाँ चाहिँ हल्का टेम्परेचर प्रेसर चाहिँ हाम्रो भेरेटारकै यो माथिको डाँडादेखि नै दह्रो प्रेसर भएर आउँदा चाहिँ यहाँ चाहिँ अलिकति टेम्परेचर प्रेसर पुग्यो र यहाँ चाहिँ अलिकति दह्रो खालको यहाँ यी फिलाइट हुनु हुनु आँटेको यहाँ यी रक फर्मेसन छ। तर यो नि त्यति गतिलो त होइन, दह्रो त होइन, नरमै छ। यहाँबाट चाहिँ यसको बेस प्लेट चाहिँ अलिकति यस्तो खालको छ, यस्तो बसेको छ, यस्तो यस्तो गएर बसेको छ र नै यो पहाड यसरी थामियो, यसो गरेर ठाडै छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए धेरै पहिरो पो रहेछ यहाँ त। यो यहाँ नि चट्टान अलिकति डह्रो छ हो। यस्तो खालको चाहिँ यो तलैसम्म हाम्रो र बोथ साइड हुनुपर्ने यतापट्टि नि, तर भइदिएन। किन भइदिएन भने यसको यो चट्टानको रक फर्मेसन चाहिँ यता हुन्छ, यता हुँदाखेरि चाहिँ यो पारीको भाग हेर्नुहोस् है, यसरी पारीको भागमा त माथि जमिनदेखि त माथि हुन्थ्यो नि त यसरी, यो मेरो उम्ला जस्तो। त्यसले गर्दा चाहिँ यता पारी चाहिँ चट्टानको फर्मेसन भइदिएन के। अनि त्यो बिचको भाग र यता भाग चाहिँ बिचमै यो निसाने खोला बगिदिएको रहेछ र पो यहाँनिर पहिरो गइराख्ने रहेछ यो पारीपट्टि। यसरी उसको जियोमोर्फोलोजी चाहिँ कसरी बसेको छ, कसरी फर्मेसन भएको छ भन्ने कुरो चाहिँ यो खोलाको भागले छुट्याएर यतापट्टि चाहिँ नरम चट्टान भइदिएर सेग्रिगेसन भइराख्न चाहिँ गाह्रो हुने भयो र स्टेबिलिटी हुनलाई गाह्रो हुनुभयो। र यता चाहिँ हाम्रो यो भाग चाहिँ 30 देखि 35 सम्ममा मात्रै यो स्लोप चाहिँ अडिन्छ र मात्रै सोइल स्टेबिलिटी भएपछि मात्रै ऊ त्यस्तो रुखहरू जङ्गलहरू उम्रिन्छ, नत्र त जङ्गलै उम्रिँदैन, यो त बगेको बगे गर्छ र लुज सोइल भन्छ, कोहेजन र एडेसन भन्छ, टाँसिने र अर्को नयाँमा टाँसिने अनि नटाँसिने खालको हुन्छ। त्यसले गर्दा चाहिँ यो लुज सोइल छ, अलिकति कमेरै माटो पनि हल्का मिसेको जस्तो देखिन्छ।
त्यसले गर्दा यहाँ त वर्षेनी पहिरो जान्छ जस्तो देखिन्छ यहाँ। अब अलिक मभन्दा अलिक धेरै जियोलोजिस्ट विज्ञहरू पनि ल्याउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ यो सिलसिल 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 यसरी यो हेर्नुहोस् है त, यो यस्तो डर मर्दछ यहाँ चाहिँ। अनि यो हेर्नु न, यति गिलो माटो छ, अनि यो त ठुलो पानी पर्ने बित्तिकै दलदल भइहाल्छ नि। यहाँ जमिनै हल्लिन्छ, यहाँ हल्का पानी बग्दैछ। यी मैले हल्लाएको धमिलो पानी बगेको हल्लिएर अब यस्तो छ। यहाँदेखि यता चाहिँ स्कार डेभलप भएको छ। ढुङ्गा त लड्दैन, ढुङ्गा त लड्दैन होला, नलड है ढुङ्गा, यो म भिडियो बनाउँदैछु। त्यो पनि अब मैले यो पृथ्वीमै हामी जन्मेकोले गर्दा यसो नलडाइ त भन्नु पर्यो नि त, त्यसो भन्दा नि लडी नै हाल्छु। ल अब यहाँ हेर्नुहोस् है दर्शकवृन्दहरू, यहाँ तल फिलाइ टाइपको जस्तो जस्तो देखियो होइन। अब यहाँ आइसके पछाडि झन्नै लड्यो। यहाँ आएपछि चाहिँ हेर्नुहोस् है, यी पुरा पिना पेले जत्तिकै चेप्टिएर बसिरहेछ र यी दुईटा लेयर फर्मेसन। यहाँनिर यसरी हाम्रो यो भाग फरक छ होइन, यसरी यी यो त के हो यसो, यो यस्तो खालको हुन्छ कि यो भित्र चाहिँ पानी छिर्छ यी होइन, अनि वेदर एक्सन भएर यो फुटी नै हाल्छ। अब यता हेर्नुहोस् है, यो चाहिँ फेरि फरक भयो, यो यहाँ एउटा अर्को फर्मेसन भयो। अनि यहाँ हेर्नुहोस् है, यहाँ यी अर्कै खालको छ, यो भएर यहाँ भएर यी पुरै यो त खतरामा पो बसेको रहेछ त। ल यहाँ टेम्परेचर प्रेसर कति छ भन्ने कुरो यो फुट्यो नि त। यो हामीले त्यो भिकाट एपाटसबाट चाहिँ त्यो क्युब टेस्ट गर्छौँ नि, हो त्यस्तै फुटिरहेछ यहाँ यी प्रेसर र टेम्परेचर भएर। ल हेर्नुहोस् त कस्तो छ। अनि यो चाहिँ अलिक दह्रो भयो, यो दह्रो चाहिँ यहाँ बस्ने भयो, तर यो पनि झर्छ, भलिँदैछ यो। यो अब यता माथि रेडी भइरहेछ, अब म लडेँ है भन्दैछ यता माथि, यिनीहरू पनि रेडी। अब यो हेर्नु त पुरै एउटा ढिक्कै, यो त खोलिहाल्छ नि। ल यहाँ हेर्नुहोस्, सम्पूर्ण यो ढुङ्गा हुन नसकेको, प्रेसर नपुगेको यहाँ माटो त यहाँ छ। अब यो एकचोटि म यो माटो हो कि ढुङ्गा हो, अब कसैले त ढुङ्गा नि भन्ला, यहाँ यो भिजायो भने अर्कै हुन्छ यो यस्तो। ल अब यो एरिया चाहिँ यस्तो छ, ल छैन, ल दुईपट्टि छ, यतापट्टि अर्कै सेक्सन आयो फेरि, पुरै बग्ने खालको माटो छ यहाँनिर हेर्नु। अनि निसाने खोला त बाढी आउने भइगयो नि, एउटा धरातलीय स्वरूप चाहिँ राम्रो रहेन रहेछ। यी जालीको हालतहरू त यी यस्तो रहेछ यहाँ, जाली त माथि झुन्डिरहेछ, खोला गहिरेर गयो। दर्शकवृन्दहरू खोला गहिरिँदा के हुन्छ भन्थ्यो नि, यी खोला गहिरिँदाखेरि अघिल्लो भिडियोमा भन्नुभयो त खोला गहिरिँदा के हुन्छ भनेर, यी खोला गहिरिँदा यी हाम्रो संरचना माथि झुन्डिन्छ, खोला तल बग्छ। अनि यी जाली माथि, जाली यहाँ पहिला खोला कहाँ थियो, यहाँ थियो हल्का माथि 3 4 5 6 मिटर माथि थिएछ, ए होइन 7 फुट यहाँ खोला यहाँ लगभग यहाँ बग्दै थियो। अनि यति तल खोला आएर यहाँ बग्यो भनेपछि त हाम्रो ग्याबिन वाल त ऊ माथि झुन्डियो, कोही लडेर तल झऱ्यो, यस्तो पो रहेछ हालत त। ल कोही यहाँनिर खोला वर्षेनी गइरहेछ, ग्याबिन वालको लेयर त ऊ माथि हेर्नु न, यो खोला चाहिँ हाम्रो यहीँ यहाँ छ, यसरी गएर यसरी जाने हो भने त अनि सबै पहिरो त लडिहाल्ने भयो नि त। अनि ल ल अनि अर्को चाहिँ यहाँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, ल यहाँ ल हेर्नु सबै यहाँनिर ग्याबिन वाल यता झुन्डिरहेछ। ल यहाँ चाहिँ अब उसको फाइनल स्कोर दुईटा रक फर्मेसनको जोन यस्तो थियो, यस्तो खालको चाहिँ यहाँ भइसकेपछि यता चाहिँ हल्का फेरि चट्टानै हल्का अलिकति यहाँ वरिपरिको भन्दा चाहिँ यहाँ कडा आयो, यतापट्टि नि आएपछि चाहिँ यहाँ चाहिँ यसो खोलिएर बस्यो यसरी। ल यहाँबाट पानी तप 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 चुइरहेको छ, यसको पनि भविष्य त छैन। उता ओढार परिसकेछ, यसरी ओढार पर्यो, यता कोटिसकेको छ। ल खोला गइरहेको गइरहेको गएपछि ल यता माथि पनि यस्तै रहेछ। ल ल ग्याबिन वाल पल्टेर आइसक्यो, ऊ माथि लगाएको यहाँ आएर यसरी पल्टेर बसिरहेछ। ल ग्याबिन वालको खबर यहाँ झन् राम्रो छ, ऊ तलसम्म। ल हेर्नुहोस् यति धेरै दायाँ बायाँ खोलिएको रहेछ र पो यो चाहिँ बाढी आएको आए गर्दो रहेछ र डेब्रिस फ्लो बगाएको बगाए तल संरचनाहरूमा दायाँ बायाँ असर गर्ने गरिराखेको रहेछ। ल यहाँ चाहिँ यतापट्टिको रोडको भविष्य पनि खासै देख्दिनँ होला, धरान धनकुटा जाने पनि। अब दर्शकवृन्द म एउटा त हजुरहरूलाई नयाँ जानकारी गराउँछु। यहाँ तलको रक फर्मेसन अर्कै पारिपट्टि थियो, यता आएर यतापट्टि कोल्ट्यो, यतापट्टि आएर चाहिँ यतापट्टि जस्ट अपोजिट भयो यहाँ सेक्सनमा चाहिँ। त्यसले गर्दै यो हाम्रो यो बरगाछी ए आँपगाछी एरियामा चाहिँ यो समस्या भएको रहेछ। पहिरो किन गइरहेको छ, किन तल जमिन सरेको छ भन्ने कुरो त यसले पनि देखायो। यहाँ चाहिँ कमजोरी 15 छ नि त यो एरियामा। ल यसरी बेस प्लेटहरू छैन। यहाँ चाहिँ ग्याबिन वाल पनि लगाएको छ, तर ग्याबिन वालहरू सबै अब म खोलामा पसेँ भनेर रेडी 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 हुँदैछ, त्यसको नि भविष्य राम्रो देखिँदैन। तर यतापट्टि चाहिँ फेरि अलिकति थोरै रक फर्मेसन अलिकति डह्रो छ भन्ने कुरो चाहिँ देखाउँछ, तर यताको तुलनामा। ल दर्शकवृन्दहरू, किन पहिरो जान्छ किन ऊ जान्छ भन्ने कुरो सर निसाने खोलाको चाहिँ हाम्रो शिखरबास जानेमा नि एउटा नयाँ रोडहरू बनाएको छ र त्यसमा चाहिँ अब पहिला यो त्यति साह्रो जाँदैन थियो यहाँ यो निसाने खोलामा बाढी पहिरो। तर किन गयो भन्दा चाहिँ शिखरबास जाने बाटोहरूमा चाहिँ रोडहरू खनेको छ, त्यहाँको ड्रेनेजहरू चाहिँ अब यता खोलामा हालेको छ र त्यो यो निसाने खोलामा जाने हाम्रो आरसिसी ब्रिज छ, त्यसलाई पनि हाम्रो यतापट्टिको पाटामा चाहिँ त्यो जहिले तहिले धमिलो डेब्रिस फ्लो ल्याएर रोडलाई कुर्ने गरिराखेको छ। त्यो 4 वर्ष जति भयो होला लगभग। त्यसले गर्दाखेरि रोडहरू बनाएर पनि भएन, ओह्रालो जमिनमा धेरै रोड बनायो भने चाहिँ धेरै बाढी पहिरो चाहिँ जान्छ। त्यसले गर्दाखेरि हामीले विकासे योजनामा पनि कुन खालको रोडहरू बनाएर विकास योजनाहरू गर्ने, कसरी विकास गर्ने भन्ने कुरो चाहिँ जियोलोजिस्टहरूलाई पनि ध्यान दिनु पर्यो, विकास योजना गर्दा पनि ध्यान दिनु पर्यो। जतासुकै डोजरे विकासले चाहिँ विकास हुँदैन। 7.5 वर्ष 8 वर्ष भयो होला डोजरे विकासले नै देशमा चाहिँ बाढी पहिरो निम्त्याएर आएको छ भन्ने कुरो चाहिँ रिपोर्ट आएको छ, यो रियलिटी पनि हो। र डोजर नै आफै इन्जिनियर, डोजर नै आफै टेक्निकल भएकोले गर्दा चाहिँ ओह्रालो जमिनहरूलाई चाहिँ काटेर चाहिँ बिगार्ने काम भएकोले गर्दा धेरै चाहिँ बाढी पहिरो गएको भन्ने चाहिँ देखाइराखेको छ। त्यो माथि क्लाइमेट चेन्जेस छ, क्लाइमेटले ग्लोबल वार्मिङ चेन्ज पनि गरायो। त्यसले गर्दा चाहिँ यो त्यही अन्तर चाहिँ अहिले नेपालमा चाहिँ अब मनसुन पनि सुरु हुँदैखेरि अस्ति पनि बिगार निकै गरेको छ। मध्य मौसमको वर्षा हुन चाहिँ बाँकी नै छ र पनि धेरै विनाश गरिसकेको छ। र निसाने खोलामा चाहिँ अब यही तरिकाले हो भने वर्षेनी यति धेरैको सेक्सन एरियामा चाहिँ हाम्रो बाढी पहिरोको सम्भावना चाहिँ जोखिमै देखिन्छ। हेर्नुहोस् त, दायाँ बायाँ यतापट्टि ले गर्दा चाहिँ जान्छ नै। ल निसाने खोलाको खासै भविष्य चाहिँ अब यही पाराले हो भने चाहिँ अलिकति गाह्रै हुन्छ, तर कुनै समय भइसके पछाडि चाहिँ पहिरो त रोकिएला नै। तर अहिले तुरुन्तैले चाहिँ यो 6-7 वर्ष चाहिँ यसरी नै बग्ला जस्तो छ बाढी पहिरो।
र मैले चाहिँ अहिले सरसर्ती आउटर सर्फेस र यहाँको जियोलोजी र जियोमोर्फोलोजी हेर्दा चाहिँ यो देखिन्छ। राम्रो कुराको कमेन्ट गरिदिनु होला, म कमेन्टलाई एप्रिसिएट गर्छु। हस् त, इन्जिनियर अनलाइन टिभी हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर म आउने कोसिस गर्छु। हस् त, धन्यवाद, नमस्कार, सेवारो।